काठमाडौँ महानगरपालिकाका प्रमुख तथा मेयर बालेन शाहले फेरि एकपटक जनताको मन जितेका छन्। अहिले सामाजिक सञ्जालमा उनको हाई हाई भएको छ। हुन त उनको काम गर्ने शैलीको सधैँ हाई हाई नै भइरहेको हुन्छ, तर आज प्रसङ्ग अलि फरक छ। बालेनको काम गर्ने तौर तरिकाबारे सधैँ जनताले प्रशंसा गर्दै आएका छन्। तपाईहरूलाई लाग्छ होला आज बालेनले खास त्यस्तो के काम गरे र जताततै अर्थात् सामाजिक सञ्जाल फेसबुक, ट्विटरदेखि पार्टी चौतारामा गफ गर्न बसेकाहरूले समेत बालेनको नाम र काम गर्ने तरिकाबारे कुरा गर्दै आएका छन्। उनले आज शनिबार सडक विभागको गेटमा लगेर सडकको धुलो एक ट्रक खनाइदिएका छन्। त्यति मात्र होइन, उनले अहिलेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई दैनिक एक ट्रक सडकको धुलो उपहार पठाउने घोषणा समेत गरेका छन्। पटक पटक जनताको मन जित्दै अघि बढेका बालेनको यो घोषणापछि त झनै उचाइ बढेको छ। हक्की स्वभावका बालेन जनताको हितका पक्षमा काम गर्न पछि पर्दैनन्। उनी न त संघीय सरकारसँग जनताको काम गर्न डराउँछन्, न त कुनै पनि राजनैतिक दलका मैहु भन्ने नेतासँग डराउँछन्। बालेनले सामाजिक सञ्जालमा जनताले शास्ति पाएका र दुःख पाएका केही कुरा लेख्ने बित्तिकै संघीय सरकार समेत थुरुथुरु हुन्छ भन्दा फरक नपर्ला। मैले बालेनका बारेमा यति धेरै पक्ष पोषण गर्दा तपाईहरूलाई लाग्न सक्छ बालेनले फेरि के गरे। ल अब हामी विषयवस्तुमा प्रवेश गर्छौं, अर्थात् आज बालेनले गरेका कामका बारेमा चर्चा गर्नेछौँ। सरकारले चक्रपथ विस्तार अर्थात् रिङ रोड सडक विस्तारको काम थालेको वर्षौं भयो, त्यो तपाईहरूलाई पनि थाहा छ, तर त्यो सडक अझैसम्म पनि बनेको छैन, जसका कारण जनताले वर्षौंदेखि धुलो र धुवाको मात्र शास्ति खेप्नु परेको छैन। सडक राम्रो नहुँदा घन्टौं जाममा बस्नु परेको छ, जसका कारण समयमै पुग्नुपर्ने गन्तव्यमा पुग्न सकिरहेको अवस्था छैन। हो, बालेनले आज यही विषयमा सामाजिक सञ्जालमा बोलेका हुन्। उनले संघीय सरकारलाई काममा ढिलाइ गरेर जनतालाई दुःख दिने काम समेत नगर्न चेतावनी दिएका छन्। संघीय सरकारले काम अलपत्र छाड्दा महानगरले गाली खान परेको बताउँदै सो काम छिटो भन्दा छिटो सम्पन्न गर्न समेत भनेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मेयर बालेन शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाउने घोषणा समेत गरेका हुन्। मेयर शाहले सामाजिक सञ्जाल मार्फत मन्त्री महासेठलाई उनलाई पाए पर्ने ठाउँमा दैनिक एक ट्रक धुलो उपहार पठाउने घोषणा गरेका छन्। मेयर शाहले स्टाटससँगै सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँको गेटमा एक ट्रक धुलो फ्याँकिदिएको भिडियो समेत सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा के लेखेका छन् त हामी तपाईहरूलाई यी देखाउनेछौँ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ। गन्तव्यमा पुग्न समयमा सकिरहेका छैनन्, त्यसको पनि शास्ति भोग्नु परेको छ। र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। काठमाडौँका मेयर बालेन शाह तपाईँहरूलाई कस्तो लाग्छ? अर्थात् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काम गर्ने तरिकाहरू तपाईँहरूलाई कस्तो लाग्छ? एउटा कमेन्ट भने अवश्य छाडिदिनुहोला।